साथीहरू, म त लाचुङ आएर पनि हैन यहाँनिर बसिनु न झर्ना यो माथिबाट चाहिँ। फिलहाल चाहिँ म यहाँनिर के अरे आर्मी क्याम्प छ है। ल साथीहरू, खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम एकदम सन्चै नै छु। हिजो चाहिँ म त यहाँनिर चुङथाङ आएर बसेको थिएँ होइन। अनि चुङथाङमा त कहाँनिर बस्यो भने यहाँ माथि गुरुद्वारा थियो, त्यहाँ गुरुद्वारामा त आइकन बसेको। अन्त अहिले चाहिँ म यहाँबाट त अब फेरि उकालो जानु पर्दैछ।
कताबाट आउनुभयो दाजु?
ल।
कहाँबाट आउनुभयो?
म दार्जिलिङ।
दार्जिलिङबाट आउनुभएको?
हजुर, दार्जिलिङबाट।
अहिले कहाँसम्म जानुभएको?
अहिले म यो उकालो उयो गएको नि, के भन्छ, यहाँ माथि
लाचुङ?
लाचुङपट्टि गएको अब चाहिँ।
लाचुङबाट चाहिँ फर्केर फेरि दार्जिलिङ?
हजुर, दार्जिलिङ जानुपर्ने हुन्छ, त्यो भएर चाहिँ।
कहाँ बस्नुभयो?
म यहाँ माथि गुरुद्वारामा। अन्त म त यहाँ माथि अब त लाचुङको लागि निक्लिँदैछु होइन। अनि यहाँनिर त अब बिहानखेरि अघि अनामहरूलाई भेटिकन यहाँबाट चाहिँ निक्लिँदैछु होइन। यो त चुङथाङ बजार हो, सट्ट लाएर होइन। यो चाहिँ अलिक यो त सट्टै चुङथाङ बजार। हिजो बेलुका त यहाँ यतैबाट आएको थिएँ म। अनि अब चाहिँ जाँदैछु यो उकालो। अनि बस्नु चाहिँ हिजो माथि गुरुद्वारामा बसेको थिएँ। अन्त अब चाहिँ निक्लिनु पर्ने हुन्छ, लागौँ है त ल। ल त अब चाहिँ म यहाँबाट चाहिँ लाचुङको लागि निक्लिँदैछु होइन। अनि यहाँबाट त चुङथाङ चाहिँ नि यस्तो जग्गामा रहेछ, अब जस्तै यहाँ 2023मा चाहिँ यहाँनिर त पुरा उयो गएको रहेछ नि त, पहिरोहरू गएको रहेछ। त्यो कारणले गर्दा कतिजनाको चाहिँ अब घरबारै उयो उडेको थियो रहेछ होइन। अनि अहिले त यहाँनिर हेर्नुहोस् यस्तो जग्गामा यस्तो बनाइरहेछ चर चट्ट लाएर है। यो त चुङथाङ है, चुङथाङ सट्ट है। आफ्नोमा मजा मजाको क्यामेरा भयो भने त है दामी निकाल्नु भन्नु है, त्यो पनि छैन। यस्तो जङ्गलहरू छ। अनि चट्ट लाएर चाहिँ होइन, म त अहिले पर यहाँबाट आएको, यहाँ परबाट चाहिँ यता निक्लिँदैछु तेर्सो तेर्सो। अब यहाँबाट कहाँसम्म पुग्छु आज होइन, अपडेट दिँदै नै गर्नेछु हजुरहरूलाई। त्यही नै त हो होइन र, हो नि त। ल अब लागौँ फटाफट गरेर, ढिलो पनि हुन्छ होला होइन। मामु गाह्रो छ हौ, गाह्रो छ। ल आउँदा आउँदा आउँदै गर्दा त नि मलाई त कहाँको त याद आयो भन्दा नि हजुरहरू, म नेपाल घुम्दाखेरि नि मनाङ होइन, मनाङ जाँदाको याद आयो क्या, बाटोहरू हेर्दा होइन, यता उयसहरू पाहाडहरू हेर्दा, हिमालहरू हेर्दा मनाङको याद आइरहेछ क्या। त्यति बेला पनि यहाँ एक्लै नै यसरी नै हिँडी नै रहेको थिएँ। अहिले त म नर्थ सिक्किममा छु होइन। अनि अहिले त चुङथाङदेखिको नि माथि आइसकेको छु, झन्डै 8-9 किलोमिटर माथि आएर चाहिँ होइन यो भिडियो बनाइरहेको छु हो। अनि यहाँ हेर्नुहोस् न त, मलाई त मनाङको त कसरी याद आयो भन्दाखेरि चाहिँ आम्मामा यस्तो पाहाडहरू छ है, यस्तो मजाले झरनाहरू बगिरहेको छ होइन यो खोलाहरू। अनि यो त मलाई पुरा याद आयो मनाङको टक्क लाएर। अनि बाटोहरू हेर्दा पनि सेम सेम त्यस्तै त्यस्तै टाइपको लाग्यो कि मलाई चाहिँ। अनि यो माथितिर यो पाहाडहरू होइन, हिमालहरू, यस्तो मजा मजाको जग्गाहरू छ। अनि त्यो भएर त मलाई पुरा याद आइरहेको छ नेपालको है। नेपाललाई त माया मान्नु त अलिक गाह्रो नै परिरहेको छ। त्यही हो, जहीँ गए पनि नेपालको त याद पुरा आइरहेछ है। यो पारितिर हेर्नुहोस् न, आमा टन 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 टन। हौ, यो त रोङकै घर होला है, लेप्चाकै घर। सट्ट लाएर है अब निक्लिनु पर्ने हुन्छ। बाटो यस्तो छ, एक्लै साइकल यसरी लिएर मस्त मला गरेर हिँडिरहेको छु। त्यही नै हो, बाटोतिर भेट्दै जाउँ, गफ गर्दै जाउँ होइन त, हो नि त है। ड्रोन सट भए त टुइँ गरेर ड्रोन सट हान्नुहुन्थ्यो नि, ड्रोन पनि छैन, क्यामेरा पनि राम्रो छैन मेरो, अस्ति बिग्रेदेखिको अलिक क्वालिटी राम्रो भएको छैन, त्यो भएको कारणले गर्दा है मिलाएर हेरिदिनुहोस् है त ल। मिठो जग्गा छ है, क्या मिठो जग्गा छ है। आमा हेर्दै जानुहोस् न, सरर लाएर यो माथि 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 जाँदै गयो होइन, चट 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 लाएर। आमामामा यो माथि टुप्पोमा हेर्नु त क्या मस्त मलाई, जे होला होला है त होइन। आमामा सट्ट लाएर सट्टै आमा मस्त मलाई, जे होला होला। अनि यस्तो दामी जग्गा छ सिक्किमहरूतिर पनि, नर्थ सिक्किममा है त ल। यो चाहिँ एकदम राम्रो, एकदम मस्त मलाई रहेछ। अन्त आम्मामा, बाहुबली भने जस्तो पारा भइगयो नि, क्या समझते हो अपने आप को भन्ने छ नि है। अनि यो चट्ट लाएर झरनाको चिसो पानी मैया। आहो, लु त हेरौँ त, रोडमा चट्ट आइरहेछ। अब त लाग्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै है त। ल हुन्छ भनिदिनुहोस्। ल त अहिले चाहिँ म यहाँ आउँदा आउँदै है, यो नर्थ सिक्किमको होइन, अहिले त म जाँदैछु उकालो नि त। अनि भन्ने लाचुङको चाहिँ उयसमा नै बसिरहेको छु होइन, जाँदैछु, लाचुङ जाँदैछु है। आउँदा आउँदा यति दामी, यति दामी जग्गा चाहिँ के यो जग्गाको नाम चाहिँ के रहेछ भनेदेखि नि यो जग्गाको नाम त अब त्यति साह्रो यहाँ थाहा भएन, यहाँनिर कसैलाई पनि देखिनँ नि त मैले। त्यो भएको कारणले गर्दा यहाँ त होटल चाहिँ रहेछ होइन। अनि यो होटल छ है चट्ट लाएर। अनि यहाँ माथि चाहिँ अमिताभ बच्चन के भन्छ रहेछ है। यहाँ हेर्नु न, झर्ना यो माथिबाट चाहिँ चट्ट लाएर सरर यस्तो रहेछ। मस्त मलाई जे होला होला। यो कुज्यूले अघिदेखि नै मलाई पच्याएको पच्याएकै छ। यस्तो दामी हावा आइरहेछ, शीतल भइरहेछ, एकदम रमाइलो, एकदम मस्त मलाई भइरहेछ है त ल। होइन हो नि त, यो पछाडि देख्दै गर्नुभएको चाहिँ यो झर्ना रहेछ मस्त। अनि जङ्गलै जङ्गल, जङ्गलै जङ्गल हिँडेको हिँडेकै छु म त अहिले, त्यही नै हो। ल, म त हिँड्दा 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 हत्तु भयो होइन। यहाँ आँखा पनि पुरा दुखिरहेछ, रातो नै भइरहेछ। हिजो बेलुका त झन् पुरा दुखी नै रहेको थियो। अन्त अहिले हिँड्दा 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 माथि आइपुग्दाखेरि चाहिँ तपाईँको यहाँनिर घरहरू त बनाएको छ है, घर छ सबै छ, तर मान्छे बस्दैन रहेछ कि। कतिवटा जग्गातिर हेरेँ घरहरू बनायो तर मान्छे नहुँदो रहेछ क्या। हेर्नु न अन्त यहाँ पनि जङ्गल, यहाँ पनि जङ्गलमा घरहरू छैन। यहाँ हेर्नु त आम्मा, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, एउटा दोकान पनि भेटेको छैन। अनि मलाई त भोक पनि लागिसकेको छ है। अनि अब कहाँ गएर खाने हो त्यो त थाहा भएन, हेरौँ कहाँनिर गएर खानुपर्ने हो। भोक डर लाग्दो लागिरहेछ। अस्ति तलबाट है सरहरूले त यो मलाई त दिनुभएको छ यो चामलको, यो खाँदै हिँडेको, तिर्खा ज्यादा लाग्दो रहेछ। अनि खाँदैछु, खाँदै हिँड्दैछु। अनि यस्तो घरहरू बनाएर त है मान्छेहरू बस्यो भने त राम्रो हुन्थ्यो नि है। यस्तो जग्गातिर मस्त मल्लासँगले यस्तो मस्त छ। अनि गाडीहरू यसरी सरर कुदिरहेको हुन्छ, तर पनि केही पनि उयो छैन। तलको झर्ना त एकदम सेटिस लागेको छ होइन र? हो नि त है। ल जाउँ है यता। अब क्याप क्याप तिर्खा पनि लागिरहेछ। यो पालि चाहिँ नि भर्खर यस्तो डरलाग्दो ब्लास्टिङ पड्कायो कि, बाप रे बाप, म त यस्तो डरलाग्दो तर्सेँ कि। यहाँनिर त्यो धुवा आउँदैछ नि, यहाँनिर पड्काएको। आम्मामा, म त आउँदा आउँदा के भएछ भनेको त, यहाँ त सानै डर लागेन त, म त माथिबाट झऱ्यो कि क्या हो भने त होइन रहेछ, ब्लास्टिङहरू पड्काएको रहेछ कि, डरलाग्दो पड्काइदियो नि ब्लास्टिङ माथितिर। हरामी पड्काइदियो। ल त अहिले त फिलहाल चाहिँ म यहाँनिर के अरे आर्मी क्याम्प छ है, आर्मी क्याम्पको यो जग्गालाई चाहिँ बिछु भन्दो रहेछ होइन। अहिले त कहाँनिर छु भन्दाखेरि चाहिँ म यहाँनिर लाचुङ है, यो पछाडि देखिराख्नु भएको छ welcome to Lachung लेखेको छ है। अब त यो भित्र पसेपछि चाहिँ लाचुङ भेट्दो रहेछ। यहाँबाट बोर्डर एरिया, लाचुङको बोर्डर एरिया। अन्त अब यो भित्र पसेर चाहिँ लाचुङ पस्दैछु म त। अन्त त्यही नै हो साथीहरू, अहिलेसम्म त हिँडेको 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 हिँडेकै भर्खर भर्खर यहाँनिर आएर एकछिन बिसाएर त अब यहाँबाट अगाडि लाचुङ पस्नुपर्छ है त। ल हेर्नु न, आउँदा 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 पानी परेर क्या खत्तम बनायो नि। अम्मौ, यस्तो डरलाग्दो पानी परिरहेछ सरररर लाएर। म त यहाँनिर आएर ओत लागिरहेको छु अलिकति। यो रुखले गर्दा त पानी कम्ती उयो हुँदो रहेछ। पानी पर्नु थाल्यो लोदरे भयो त के भन्नु है आम्मै। तल त्योबाट हिँडेपछि अलिक उयो भएको थियो, शीतल शीतल पानी पर्नु थालिहाल्यो, अन्त बिजोक हुने रहेछ। ल त साथीहरू, म त लाचुङ आएर पनि होइन यहाँनिर बसिरहेको छु आज चाहिँ होइन।
अन्त त्यही नै हो, म आउँदा आउँदै यहाँनिर मलाई त होटलहरू पनि फ्री गरिदिनु भएको थियो लाचुङमा चाहिँ है। यहाँको डोमा होटलको मालिकले चाहिँ होइन मलाई त होटल फ्रीहरू गरिदिनु भयो र म आज यहाँ बसिरहेको छु नि। कहाँनिर बसेको छु भन्दाखेरि नि यहाँ तल ग्राउन्ड छ होइन, यहाँ त अघि फुटबलहरू भइसक्यो। अनि यहाँनिर चाहिँ यस्तो जग्गाहरू होइन, चिसो भइरहेछ, आम्मा मस्त मस्त मलाई है यस्तो भइरहेछ। अनि रुम त मलाई यस्तो दिनुभएको छ। म भर्खर सुती सुतिकन उठेको नि त कि, त्यो भएको कारणले गर्दाखेरि त्यही ओछ्यान पनि यस्तो भइरहेको, त्यही नै हो। अन्त एकदम राम्रो लाग्यो है मलाई, यहाँनिर सुत्नु दिनुभयो, बस्नु दिनुभएको छ। अनि म चाहिँ अब मस्त मलाई भएर सुतौँ भनेको, अन्त नुहाउनु पऱ्यो भनेको त चिसो भएर नुहाएन पनि म त आज चाहिँ। अनि भोलि या पर्सितिर त नुहाउनु पऱ्यो भन्दा चाहिँ मलाई अलिकति ज्वरो पनि आउला जस्तो भइरहेछ, चिसो ज्यादा भइरहेछ है। अनि त्यो आँखा यस्तो उयो भइरहेछ नि, त्यस्तो डरलाग्दो रातो न रातो भइरहेछ। अन्त त्यो कारणले गर्दा म यहाँनिर बसिरहेको छु। ल त भेट्नुपर्छ भरे भरेतिर, अहिले चाहिँ यतिकै सुतिरहँ न त है। ल हुन्छ भन्नु हुन्छ त ल।